त्यस्तो अवस्थाको नगरपालिकामा गएर मैले खबरदारी गर्नु के मेरो गल्ती हो, मेरो भुल हो? मैले त सोह्रै आना ठिक काम गरेको थिएँ, विकास हुनुपर्छ भनेर भनिरहँदा टेबल ठटाउँदा हो, मैले टेबल ठटाएँ होला। सवाल के हो भने यो सडक 15 दिनभित्र पिच हुनुपर्छ, त्यो भएन भने हामी यहाँ अनसन बस्छौँ, धरना दिन्छौँ, प्रजातान्त्रिक अधिकार हो। त्यहाँको
अलिकति त्यहाँ तपाईँले केही अभद्र व्यवहार त्यस्तो केही भएर तपाईँलाई अहिले यो ढङ्गले खोज तलासी भइरहेको कि भन्ने पनि त जिज्ञासा हुन सक्छ।
अब जनता विरुद्ध ज्यादती गर्ने, जनतालाई अहिले गरे नतु गरे कुरा कर्कट झार पत्कर जस्तो सम्झिने, जनतालाई ह्याक्कोलाले पेल्ने, जनतालाई पेलपाल जेलपाल ठेलठाल गर्ने, थर्काएको भन्न मिलेन। अब उहाँहरू थर्किनु भएको छ भने मैले थर्काएकै होइन, तर मेरो सानो स्वरले पनि उहाँहरू हाय तबाह हुनुभएको छ, पानी पानी हुनुभएको छ, आतङ्कित हुनुभएको छ भने यो जनताको आवाजबाट गरेको भनेर तपाईँले बुझ्नुपर्छ। मैले गरेको के हो भने मिडियाकर्मी साथीहरू हैरान भयो, मैले पटक पटक भनेको पिच कहिले हुन्छ, र मैले सिधा र स्पष्ट ढङ्गले जवाफ मागेको थिएँ, विकास किन भएन, बाटोघाटो किन बिग्रियो, खानेपानीको अवस्था के छ, अनि बिजुलीको अवस्था के छ, ढलको अवस्था दुर्दशा छ। सानो स्वरले बोलेर सुन्दै नसुन्ने, अलिकति आवाज लाउड गरे होला, भोकल भए होला, मेरो सल्लाह पनि हल्ला जस्तो भयो होला। पुलिसहरू प्रहरीहरूलाई खटाइएको, प्रहरीहरू यद्यपि मलाई गिरफ्तार गर्न चाहनुहुन्न होला, तर आज यो देशको जुन राज्य व्यवस्थामा घुसेका धमिराहरू छन् तिनको आलोचना गर्दाखेरि पुण्य गौतमलाई यदि करप्ट बनाइन्छ भने म घरैमा गएर सुत्न तयार छु। हेरौँला, म पनि हिसाब किताब चुक्ता हुन्छ। पहिला पनि मनोज मुकुन्द नरवाणे आउँदाखेरि मलाई करप्ट बनाइएको थियो, चोरला चौतारी साधुलाई सुली भने जस्तो यस्तो मत्स्य न्यायको अन्त्य हुनुपर्छ भन्ने पक्षमा हामी छौँ। कतिपय मान्छेले पुण्य गौतमले आफ्नो चुनावी क्षेत्र इन्स्योर गर्न खोजे, पोलिटिकल स्टन्ट गर्न खोजे भनेर पनि भनिरहेका छन्। त्यसको विषयमा मलाई गुनासो गर्नु छैन, किनभने देश समृद्धि विकास इन्साफ न्यायको पक्षमा अगाडि बढ्दाखेरि यदि हातमा हात कडी लाग्छ भने कोही बात छैन। र म त्यहाँ गएर सिधै मेयरज्यूको कार्यकक्ष मैले समय लिएको थिएँ, फेरि मेयर साहब फुत्त कता निस्किनु हो, कतिले भाग्नुभयो पनि भन्नु, म त्यसो भन्दिनँ, त्यो शब्द प्रयोग गर्न चाहन्न।
होइन,
अनैतिक काम हो त, ल तपाईँ नै भन्नुहोस् न। अब यहाँ त
तपाईँले टेबल ठटाउनु पर्यो त्यहाँ,
टेबल ठटुने लोकतन्त्रले दिएको अधिकार हो, सब संविधानले दिएको अधिकारलाई उपयोग गरेको।
के के ठटाउनु भयो तपाईँले त्यहाँ?
ख्याल ठट्टा त भाँडाकुटी खेलेको हो, झुम्राको पुतली खेलेको हो, यो कुनै डन्डी बियो तेलकासा खेलेको छु, कबड्डी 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 भनेर हिँडेको गेम होइन नि, यो कुनै नाटक हो।
दर्शकबिन स्वागत छ नयाँ शैली .com सहित सम्पूर्ण मिडियामा। आज हामी चिर परिचित अनुहार सामाजिक अभियन्ता पुण्य गौतमसँग जोडिएका छौँ र आज भर्खरको घटना हो। पुण्य गौतमले आफ्नो निर्वाचन क्षेत्र नम्बर 3 जो काठमाडौँको जोरपाटी आसपासका एरिया पर्छन्, त्यहाँ जुन रूपमा विकास हुनुपर्ने हो त्यस्तो अवस्था नभइसके पछाडि उहाँले आज नगरपालिका कार्यालयमा गएर छड्के पनि हान्नुभएको थियो। यावत समस्याहरू छन् त्यो क्षेत्रमा, त्यहाँबाट केही स्थानीय जनप्रतिनिधिहरूलाई डाइरेक्ट फोन सम्पर्क पनि गर्नुभएको थियो। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। यो हिसाबले भर्खरै मात्र यो अलिकति साँझको समयमा हामी यो अन्तर्वार्ता गर्दैछौँ र यतिखेर पुण्य गौतमलाई आफ्नो निवास वरपर प्रहरीले खोज तलासी गरिरहेको भन्ने पनि हामीले सूचना पाएका छौँ। त्यो हिसाबले खास के गतिविधि भयो, अलिकति बिहानको परिदृश्यदेखि लिएर अहिलेको माहौलको विषयमा अथवा कसरी सूचना आयो पुण्य सरलाई, यो बारेमा यिनी विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। सुरुमा पुण्य सरलाई स्वागत गर्न चाहन्छु। पुण्य सर, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्ते।
खास तपाईँले बिहान के गर्नुभएको थियो, त्यो कस्तो माहौल थियो, किन तपाईँलाई अहिले प्रहरीले खोजिरहेको भन्ने कुराहरू आइरहेको छ, खास के हो वास्तविकता? अलिकति बिहानको घटनादेखि लिएर अहिलेको अलिकति बताइदिनुहोस् न अलिक।
देशभक्त नेपाली र मेरो क्षेत्रका आम जनताको चाहना मुताबिक मैले जोरपाटी जसलाई गोकर्णेश्वर भनिन्छ, गोकर्णेश्वर नगरपालिका अन्तर्गत गोकर्णेश्वर नगरपालिकामा गएर त्यहाँ मेयरको कार्यकक्षमा पुगेर केही प्रश्नहरू, गुनासोहरू, जनताको तर्फबाट भएका केही गुनासोको पोको पन्तुरो खुलाउने कोसिस गरेको थिएँ। र जस अनुरूप मैले त्यहाँ गएर अब प्रदेशको मन्त्री र सांसद, सङ्घीय संसदका सांसदलाई पनि फोन गरेको थिएँ र मैले सिधा र स्पष्ट ढङ्गले जवाफ मागेको थिएँ, विकास किन भएन, बाटोघाटो किन बिग्रियो, खानेपानीको अवस्था के छ, अनि बिजुलीको अवस्था के छ, ढलको अवस्था दुर्दशा छ, र त्यहाँको बाटो तपाईँले देखिरहनु भएको छ, नगरपालिकाको आफ्नो भवन छैन।
ए
अगाडि वर्षायाममा आज पनि त्यो धुलै धुलोको धुलौटे बाटो छ, घाम लाग्दा धुलो उडेर खपिन सक्नु, कुहिरी मण्डल हुन्छ, अनि पानी पर्दाखेरि त्यहाँ हिलो जमेर भैँसी नै आहाल बस्ने टाइपको माछै एक दुईवटा फेला पर्ला कि जस्तो, अथवा प्रधानमन्त्रीज्यूले दाबी गरे अनुसार उहाँका चुच्चे ती जहाजहरू कुद्ने खालको, डुङ्गाहरू कुद्ने खालको तलाउ जम्छ, दुई चारवटा साबुनले पनि भ्याउँदैन त्यहाँ सरसफाइ गर्न।
खेलाउना डुङ्गा।
त्यस्तो अवस्थामा मेयरहरू आफ्नो कुर्सीमा घुम्ने बेचमा अन्ध मान्छे जस्तो बसे, ढसमस्स बसे र मन्त्रीले पनि के काम गर्नुभयो त भनेर मैले प्रश्न राख्न पाउने कि नपाउने? एउटा अभिशप्त क्याप्टेन, बाल्जाकको उपन्यासमा वर्णित एउटा क्याप्टेन जो आफ्नो डुङ्गा डुबेको दृश्य, कारुणिक दृश्य एउटा नाउमा बसेर हेर्न अभिशप्त छ, त्यस्तो अवस्थाको नगरपालिकामा गएर मैले खबरदारी गर्नु के मेरो गल्ती हो, मेरो भुल हो? मैले त सोह्रै आना ठिक काम गरेको थिएँ, विकास हुनुपर्छ भनेर भनिरहँदा, टेबल ठटाउँदा हो, मैले टेबल ठटाएँ होला, सानो स्वरले बोलेर सुन्दै नसुन्ने, अलिकति आवाज लाउड गरेँ होला, भोकल भएँ होला, मेरो सल्लाह पनि हल्ला जस्तो भयो होला, तर शान्ति सुव्यवस्था खलबलाउने, हुलोज्जत गर्ने, मानहानि गर्ने अभियोगमा पुण्य गौतमले यो गरे भन्ने झुटो अभियोगमा मलाई गिरफ्तार गर्नको निम्ति पुलिसहरू, प्रहरीहरूलाई खटाइएको, प्रहरीहरू यद्यपि मलाई गिरफ्तार गर्न चाहनुहुन्न होला, तर आज यो देशको जुन राज्य व्यवस्थामा घुसेका धमिराहरू छन् तिनको आलोचना गर्दाखेरि पुण्य गौतमलाई यदि करप्ट बनाइन्छ भने म घरैमा गएर सुत्न तयार छु। हेरौँला, म पनि हिसाब किताब चुक्ता हुन्छ। पहिला पनि मनोज मुकुन्द नरवाणे आउँदाखेरि मलाई करप्ट बनाइएको थियो, चोरला चौतारी साधुलाई सुली भने जस्तो यस्तो मत्स्य न्यायको अन्त्य हुनुपर्छ भन्ने पक्षमा हामी छौँ। म नरनाथजी, नेपाली च्यार्ली च्याप्लिन लगायत हाम्रो टोली त्यहाँ गएको थियो, स्थानीयवासीले स्वागत गर्नुभएको थियो र त्यहाँ विकास हुनुपर्छ, निर्माण हुनुपर्छ, भ्रष्टाचार हुनु हुँदैन, अनियमितता हुनु हुँदैन, लुट हुनु हुँदैन, जनताको इच्छा र आकाङ्क्षा बमोजिम साधारण भएर सिम्पल लिभिङ हाई थिङ्किङमा जनप्रतिनिधि हिँड्नु पर्छ भनिरहँदा चिल्ला करोडका गाडीहरू पनि मैले त्यो क्यामेरालाई देखाएको छु। यसरी भ्रष्टाचार गर्न पाइँदैन, जनताले तिरेको ट्याक्सको सदुपयोग हुनुपर्छ भनेर मैले भनेको छु। कतिपय मान्छेले पुण्य गौतमले आफ्नो चुनावी क्षेत्र इन्स्योर गर्न खोजे, पोलिटिकल स्टन्ट गर्न खोजे भनेर पनि भनिरहेका छन्। त्यसको विषयमा मलाई गुनासो गर्नु छैन, किनभने देश समृद्धि विकास इन्साफ न्यायको पक्षमा अगाडि बढ्दाखेरि यदि हातमा हात कडी लाग्छ भने कोही बात छैन। 23-23 चोटि गिरफ्तार त भइएको हो, एक नम्बर थपिएला, 24 चोटि होइएला, कोही बात छैन। मलाई Nelson Mandela long walk to फ्रिडमका लेखक उहाँलाई जस्तो 27 वर्ष त राख्न सक्दैनन् होला, तर म तयार छु। काम कराउँदै गर्छ, पीडा सुक्दै गर्छ।
त्यहाँ ठ्याक्कै तपाईँले के के गर्नुभयो, को को जनप्रतिनिधिलाई फोन गर्नुभयो अथवा त्यहाँको मेयर, त्यहाँको निर्वाचन क्षेत्रको जनप्रतिनिधि अथवा के के ठ्याक्कै गर्नुभयो, अलिकति कन्क्रिट कुरा गरिदिनुहोस् न ठ्याक्कै।
हजुर, त्यहाँको
अलिकति त्यहाँ तपाईँले केही अभद्र व्यवहार त्यस्तो केही भएर तपाईँलाई अहिले यो ढङ्गले खोज तलासी भइरहेको कि भन्ने पनि त जिज्ञासा हुनसक्छ।
अब जनता विरुद्ध ज्यादती गर्ने, जनतालाई अहिले गए नतु गए कुरा कर्कट झार पत्कर जस्तो सम्झिने, जनतालाई ह्याक्कोलाले पेल्ने, जनतालाई पेल्पा जेललाई ठेलठाल गर्ने, जनतालाई मान्छे नगर्ने, अनि जनता भनेका जनार्दन हुन् होइन, जनता भनेका रैती हुन् जस्तो व्यवहार गर्नेहरूको निम्ति मेरो बोली असभ्य भयो होला, ठाडो भयो होला, रुखो भयो होला, मैले अलिकति हुलहुज्जत गरी होला, तर बहुसङ्ख्यक लाखौँ करोडौँ जनताको नजरमा पुण्य गौतमले देश जनता समृद्धि विकासको पक्षमा आवाज वकालत गरेको छ। उसले आफ्नो पक्षमा कहिले पनि कुरा गरेन, उसले आफ्नो हितको निम्ति कहिले पनि निश्चित स्वार्थ सिद्ध गर्ने काम गरेन र मैले त्यही काम गरेँ जुन एउटा असल देशभक्त नेपाल आमाको सच्चा सपुतले गर्नु पर्थ्यो। यदि यो देशमा विकास हुनुपर्छ, समृद्धि हुनुपर्छ, भ्रष्टाचार हुनु हुँदैन, अनियमितता हुनु हुँदैन भनेर जननेता कमरेड मदन भण्डारीको सच्चा चेलो बन्ने प्रयत्न गर्दा बीपी कोइरालाको सपनाको वारिसे हुँदा गिरफ्तार होइन्छ भने कोही बात छैन, त्यो एउटा सौभाग्य नै होला।
तपाईँले ठ्याक्कै मेयर र त्यहाँको निर्वाचन क्षेत्र नम्बर 3 को प्रतिनिधि जनप्रतिनिधिलाई थर्काउनु भयो फोनबाट?
थर्काएको भन्न मिलेन, अब उहाँहरू थर्किनु भएको छ भने मैले थर्काएकै होइन, तर मेरो सानो स्वरले पनि उहाँहरू हाय तबाह हुनुभएको छ, पानी पानी हुनुभएको छ, आतङ्कित हुनुभएको छ भने यो जनताको आवाजबाट गरेको भनेर तपाईँले बुझ्नुपर्छ। मैले गरेको के हो भने मिडियाकर्मी साथीहरू हैरान भयो, मैले पटक पटक भनेको पिच कहिले हुन्छ, खानेपानी कहिले व्यवस्थित हुन्छ, सुन्दरी जल त्यही नजिक छ, अनि धारोबाट हावा त फुस्सा आउँछ, पानी कहिले पनि झर्दैन राम्रोसँग, अनि सडकको अवस्था त्यस्तो छ, ढलको निकास छैन भन्ने बित्तिकै यो अव्यवस्था कहिलेसम्म? नगरपालिका त्यति धनी छ तर आफ्नो बिल्डिङ बनाउन सक्दैन, चिल्ला चिल्ला गाडी चढेर भत्ता हसुरेर कहिलेसम्म हिँड्ने भन्ने कुराले यदि उहाँहरूको मानहानि भएको हो भने म त्यही भन्न गएको। पहिला म गएँ, क्यामेराहरूले खिचे, सडक एकदम जराजीर्ण सडक त्यहाँ देखिएको छ र त्यो सडक कहिल्यै बन्दैन, फेरि सधैँभरि त्यस्तै हरिबिजोग, सधैँभरि हेरि नसक्नु।
त्यहाँ कतिपय बेलामा मेरा सेता पाइन्टहरू अहिले पनि लगाइ नसक्नुको भएका छन्। दुई डल्ला साबुन निख्रिसके तर पाइन्ट सफा हुँदैन, त्यस्तो अवस्था भएको छ। र त्यहाँ गएर
अरूको नि त्यस्तै हो कि पुण्य गौतम मात्रै त्यस्तै हो?
अरूको पनि त्यस्तै होला, सबैले गुनासो गरेका छन्। मेरो मात्रै पाइन्टलाई फोहोर बनाउने त होइन, फोहोरले सबैको पाइन्ट। र तपाईँ धन्न तपाईँ भाग्यमानी हुनुहुँदो रहेछ, वर्षायाममा त्यहाँ पुग्नु भएको छैन, त्यहाँको गाई जात्रा हेर्नु भएको छैन, काहीँ नभएको जात्रा हाँडी गाउँमा लाग्छ। र म त्यहाँ गएर सिधै मेयरज्यूको कार्यकक्ष मैले समय लिएको थिएँ, फेरि मेयर साहब फुत्त कता निस्किनु हो, कतिले भाग्नुभयो पनि भन्नु, म त्यसो भन्दिनँ, त्यो शब्द प्रयोग गर्न चाहन्न। र उहाँ त्यहाँ आफ्नो मूल गाडी छोडेर कसको गाडीमा, ढोकाबाट होइन जस्कलाबाट निस्केर हिँड्नु भएछ। हामी कार्यकक्षमा गयौँ, कार्यकारी अधिकृतलाई भेट्यौँ, त्यसपछि मन्त्री आवास तथा भौतिक योजना मन्त्री 3 नम्बर प्रदेशको रामेश्वर फुयालजीलाई फोन गरेँ, कृष्ण राईजी सङ्घीय सांसदलाई त्यहीँबाट फोन गरेँ र मलाई उहाँहरूले के आश्वासन दिनुभएको छ भने जरुर हामी सडक पिच गर्छौँ, अब ढल विकास पनि हुन्छ, सबै विकासका पूर्वाधार हुन्छ भनेर उहाँले भन्नुभएको छ। या त जोगीदेखि भैँसी, भैँसीदेखि जोगी डराउने, नगरपालिकाले सांसद विकास कोषलाई जवाफदेही हुनुपर्छ भन्ने, सांसद विकास कोषबाट पो विकास हुने हो भन्ने, अनि सांसदले चाहिँ नगरपालिकाको कोअर्डिनेसन भएन भन्ने, बिचमा खेल्ने, मान्छेलाई बेवकुफ बनाउने, मूर्ख बनाउने, यस्तो बुद्धि कि कुनै सोझा मान्छेलाई लगेर सीमा पारी लगेर मृगौला झिकेर बेचे चाहिँ यस खालको काम गर्नु भएन। धन्दा सेठ र गल्ला वालको भूमिका निर्वाह गर्नु भएन। जनप्रतिनिधि भनेको जनताको मालिक होइन, सेवक हो, जनताको सेवा गर्नुपर्छ। पुण्य गौतमले त प्रतिबद्धता व्यक्त गरेको छ कि ऊ कुनै दिन सांसद, मन्त्री वा त्योभन्दा माथि पुग्यो भने एक रुपियाँ पनि आफ्नो गोजीमा हाल्दैन, 100% तलब भत्ता गरिबलाई दान गर्नेछ, जिन्दगीभरि सरकारी मोटर चढ्ने छैन भन्ने मेरो प्रतिबद्धता छ।
भनेपछि आजको जुन गतिविधि तपाईँले गर्नुभयो यो कुनै हिसाबले अलिकति अनैतिक खालको अभद्र त्यस्तो केही थिएन, जसरी प्रहरीले अहिले खोजिरहेको छ भनेर सूचना आएको छ तपाईँमा, होइन, तपाईँको आफ्नो मान्छेबाट। भनेपछि यो कुनै एउटा साधारण मान्छेको एउटा अथवा अभियान त जोसुकै भयो भने एउटा जनचासोको विषय मात्रै तपाईँले उठाउनु भएको थियो, होइन?
अनैतिक काम हो त? ल तपाईँ नै भन्नुहोस् न। अब यहाँ त
तपाईँले टेबल ठटाउनु पऱ्यो त्यहाँ,
टेबल ठटुनी लोकतन्त्रले दिएको अधिकार हो, सब संविधानले दिएको अधिकारलाई उपयोग गरेको।
के के ठटाउनु भयो तपाईँले त्यहाँ?
हान्स एन्डरसन क्रिस्चियनको तपाईँले कथा पढ्नु भएको छ, इम्पेरियर न्यू क्लोथ। तपाईँ अङ्ग्रेजी साहित्यको बडो दखल भएको व्यक्ति हुनुहुन्छ, अङ्ग्रेजीमा मास्टर्स छ तपाईँको, र तपाईँलाई थाहा छ नि एउटा बालकले मात्रै सत्य कुरो भन्छ, सबैले चरिनाङ्गै हिँडेको त्यो बादशाह राजा देखेर वाह महाराजको पोसाक कति झलझलाकार रेशमी भनेर भने, तर एउटा बालकले सही सत्य कुरो बोल्यो। उसले भन्यो महाराज त चरिनाङ्गै हुनुहुन्छ, बादशाह नाङ्गै छ भन्यो। मैले पनि त्यही भनेको। नैतिकताको कुरा गर्ने हो भने जसले जनताको करबाट पालिएर पनि जनताको निम्ति विकास गरेनन्, जो दलिन गनेर बसे, जो भ्रष्टाचारको आहालमा आकण्ठ डुबे, जसले विकास गरेनन्, सडक बनाएनन्, ढल बनाएनन्, जनताको इच्छा र आकाङ्क्षामा बरफ पानी खनाए, उनीहरू अनैतिक होलान्। मेरो सबैभन्दा ठुलो उहाँहरूले यदि दोष देख्नुहुन्छ भने मेरो डाको ठुलो होला, त्योभन्दा बढी त के होला र?
अब अन्त्यमा आउँदै गर्दा तपाईँ पछिल्लो समय म्युजिक भिडियो, विभिन्न सिरियलदेखि लिएर भनौँ न, होइन, एउटा कलाकार भन्न त भले तपाईँ रुचाउनुहुन्न, पुण्य गौतम आफ्नै नामबाट तपाईँ खेलिरहनु भएको छ, तपाईँ त्यहाँ सिरियलहरूमा मन्त्री पनि भइसक्नु भएको छ।
तपाईँ पनि नरुचाउनुहोस्।
आजको यो एक्सनबाट के तपाईँ साँच्चैको राजनीतिकर्मी, नेता, मन्त्री अथवा जनप्रतिनिधि बन्ने यो लक्षण हो? यो काम गर्न सुरु गर्नुभयो तपाईँले आजबाट?
ए बाबा, यो ख्याल ठट्टा त भाँडाकुटी खेलेको हो, झुम्राको पुतली खेलेको हो, यो कुनै डन्डी बियो तेल कासा खेलेको छु, कबड्डी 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 भनेर हिँडेको गेम होइन नि, यो कुनै नाटक हो, यो त रियालिटी हो। हुन त विलियम सेक्सपियरलाई पछ्याउनेहरूले भन्छन् संसार एउटा रङ्गमञ्च हो, हामी एक्टर हौँ, एक्टिङ गरिरहेका छौँ। तर त्यो होइन। म के भन्छु भने त्यो विशद अर्थ ब्रोडर सेन्समा भनिएको कुरा होला। विलियम सेक्सपियरको जस्तो दिव्य चेतना त हामी बौरा नाथेहरूको के हुनु र? तर एउटा कुरा म तपाईँलाई पक्का भन्छु कि देश जनता जननीको सेवा गर्नको निम्ति पुण्य गौतमले कुनै कसर बाँकी राख्दैन। र आज जो भएको छ आज मात्रै होइन,
आजको सुरुवाती राजनीतिक गतिविधि हो।
म त 48 सालको कम्युनिस्ट पार्टीको सदस्य, 2045 सालमा अनेरा सुरु छैटौँको स्कुल इकाइ कमिटीमा सङ्गठित भएको तात्कालीन नेकपा मसाल।
कुन पार्टीको केमा अहिले भूमिका हुनुहुन्छ तपाईँको? अहिलेसम्म नाम सुनिएको छैन।
अहिलेसम्म किन तपाईँले यसरी अपमानकारी ढङ्गले भन्न मिल्छ?
होइन, पहिला हुनुहुन्थ्यो।
म नेपाल कम्युनिस्ट पार्टीमा छु, पार्टी सदस्य छु, म जनसांस्कृतिक महासङ्घको केन्द्रीय सचिवालय सदस्य पनि छु र केन्द्रीय कमिटीमा जानको निम्ति ठिक्क अन्तिम तयारीमा छु।
ए,
केन्द्रीय कमिटी सदस्य भन्दा पनि कमरेड केपी ओलीका सण्ड मुसुण्डहरूले नन्दी भृङ्गीहरूले त्यतिखेर मेरो नाम काट्नुभयो, एकचोटि होइन।
हजुर, केन्द्रीय सदस्य बन्नको लागि कोट दौरा सुरुवाल सिलाइसक्नुभयो त?
किन चाहियो त्यो त मन्त्री हुन त सिलाउँदैनन् होला मान्छेले, म सिलाउँदिनँ होला। अर्को कुरा के भने दौरा सुरुवाल कोट चाहिँदैन केन्द्रीय सदस्य हुन, त्यो नेपाली पोसाकको इज्जत गर्नुपर्छ, त्यसलाई सम्मान गर्नुपर्छ। र मेरो नाम शपथ पत्रमा हस्ताक्षर गरिसकेपछि काटिएको छ, त्यसको जवाब इतिहासले सम्माननीय प्रधानमन्त्रीज्यूलाई माग्नेछ। सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालको प्रस्ताव र त्यसपछि सम्माननीय पूर्व प्रधानमन्त्री अर्का श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डको समर्थनमा मेरो नाम, म लगायत 5 जना साथीहरूको नाम केन्द्रीय कमिटीमा अनुमोदन भइसकेपछि पनि, म त एउटा सानो पार्टीको भए पनि पोलिट ब्युरो सदस्य भइसकेको मान्छे, केन्द्रीय कमिटीभन्दा एक तह माथि पुगिसकेको मान्छे, यसरी अपमान गरिएको छ। खैर म मान अपमानलाई उत्रो ठुलो महत्त्व दिन्न। तपाईँलाई थाहा छ नि, कालकोट विष जो समुद्र मन्थन गर्दा निस्क्यो त्यो पिएर महादेव नीलकण्ठ हुनुभएको थियो। यो युगको नीलकण्ठ मलाई भनिदिनु भयो भने पनि फरक पर्दैन। सम्मान जति, दोसल्ला जति, खादा जति तपाईँ लिनुहोस्, पुण्य गौतमले अपमानको घुँडको पिउँछ, तर एक दिन यो देशको मुहार फेरेर जनता र देशको सेवा गरेर मात्रै मर्नेछ, यो देश चलाएर मात्रै मर्नेछ। यो मेरो प्रतिबद्धता हो, बाचा हो।
हस्, धन्यवाद पुण्य सर, यहाँको महत्त्वपूर्ण समयको लागि।
धन्यवाद छ प्रिय मित्रहरू। आज यहाँ हेमराजजीको भान्जाको बर्थडेमा हामी आएका थियौँ। भेटवाल भान्जा सुजन भेटवाल, हामीले उहाँलाई ह्याप्पी बर्थडे टु you पनि भन्यौँ, उहाँको सेलिब्रेसन पनि गऱ्यौँ, उहाँलाई भव्यतापूर्वक हामीले स्वागत गरेका छौँ। र यो जन्मदिन भनेको मान्छेको जीवनको विशेष दिन हो। म त लाइपाते कुरो गर्दिनँ। बाबुको शुभ नाम के? ए सुजन, सुजन भेटवाल बाबुलाई आज जन्मदिनको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना, बाबुको दीर्घायु, सुस्वास्थ्य, उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु। हेमराजजीले हामीलाई यहाँसम्म निम्ताउनु भयो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र एउटा कुरा साथीहरूलाई म भन्न चाहन्छु, यदि मलाई क्र्यापज्याप बनाएर गिरफ्तार गर्यो भने तपाईँको यो क्यामेरा स्ट्यान्ड बाई रहोस्। तपाईँहरूको यो क्यामेराको तागत भनेको नि एटम बम सरह छ। र हिजो पनि म गिरफ्तार हुँदा तपाईँहरूले बडो सकारात्मक भूमिका खेल्नुभयो। तपाईँहरूले भनिदिनु होला जनतालाई, पुण्य गौतमले जब विकासको कुरो गर्यो, समृद्धिको कुरा गर्यो, यहाँ सडक किन बनेन, खानेपानी किन भएन, बिजुली किन भएन, ढल किन भएन भन्दा उसलाई गिरफ्तार गरियो भनेर भनिदिनु होला। म यही कुरा भन्न चाहन्छु र यहाँहरूको शुभेच्छाको लागि धेरै धेरै धन्यवाद। Thank you so much.
हस्, धन्यवाद।